हेलो हेलो दर्शक श्रोतावृन्द नमस्कार, शुभ बिहानीको। आज चाहिँ गाई तिहारी औँसी। देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी भाइ बहिनी आमा बुवाहरूले सन्चै आरामै होला। म पनि सन्चै आरामै छु। र थोरै अब खर काट्न जान पर्यो, खर काटेर लिएर तोरण जिउरी बाट्न पर्यो, गाई गोरु पूजा गर्न पर्यो। दर्शक श्रोता पनि आज चाहिँ गाई तिहारी औँसी है। म चाहिँ खर काट्न जाँदैछु, खर काटेर लिएर तोरण बाट्न पर्यो भनेर खरेना यस्तै छ। हजुरहरूको गाउँघरतिर तिहार कतिको लागिराखेको छ? हाम्रो गाउँघरतिर चाहिँ एकदम दुई चार घरले मात्र तिहार मान्दैछौँ, सुनसान छ, यस्तै छ अवस्था हो हजुर। के गर्ने, मैले चाहिँ बनकसी काटेर लिएर आउँछु है तोरण जिउरी बाट्नलाई। त्यो छोपेर थुनेर राख्दैन, यस्तै छ। म चाहिँ पूजा गर्नलाई अब खर बुटुल्न जान्छु, बर पिपलका पात बुटुल्न पर्यो, फुल बुटुल्न पर्यो, गाईलाई माला उन्न पर्यो, गोरुलाई भन्दै दर्शक श्रोताबिन जाँदैछु। के गर्ने, त्यही छ अवस्था। घाम झुल्किसकेका छन्, डाँडा डाँडा लगाइसकेको अवस्था छ। मैले चाहिँ खरेनतिर ती बनकसी लिएर आउनु पर्यो हो भनेर झर्दैछु है दर्शक श्रोताबिन। भिडियो चाहिँ के कस्तो लाग्छ, सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला है दर्शक श्रोताबिन। यस्तै छ अवस्था, के गर्ने, आज लामो समयपछि फेरि हजुरमाझ उपस्थित भएको छु। के गर्ने, काम त गर्नु पर्यो, तिहार पनि मान्नु पर्यो भनेर चाहिँ खरेनतिर जाँदैछु हो हजुर हो। यस्तै छ। आज गाई तिहारे औँसी, 2082 सालको गाई तिहारे औँसी हो दर्शक श्रोताबिन। भिडियो चाहिँ हेर्दै राख्नु होला है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चिउरी फुलेर मौरी चाहिँ एकदम गनगनाइरहेको अवस्था छ। चिउरी फुलेर लटरम्म यत्र फोक्का फोक्का परेछन् चिउरीको। त्यारामा चाहिँ यिनीका पातामा चप्री कुटेर च्याट्ट लाएर चिउरीका पातामा खानेकुरो छ। म चाहिँ झर्दैछु खरेना। यो चाहिँ ओद्दा अद्रक भनिन्छ होला। दर्शक श्रोता पनि घाम पनि तल्ल तुल्लु कसियर भगवान् पनि उदाइसकेको अवस्था छ। के गर्ने, मनबहादुर बा उठेछन्, खर काटेर लिएर आउन पर्यो, तोरण बाट्न पर्यो। आज गाई तिहारी औँसी भन्छन् है बा, हो कि होइन? बेलौती पाकेर यहाँ लटरम्मै भइरहेको अवस्था छ है, कसैले पनि खान्नन्, बेलौती लटरम्मै छ रुखाभरि। चाहिँ अहिले बनकसी भएको खरेना खरमा झरेको छु। अब चाहिँ खर काटेर लगेर जाने हो बनकसी खर। यसको तोरण बाटेर मैले देखाउने छु हजुरहरूलाई, नहत्तेर हेर्नु होला। तोरण माला बनाउँदैछौँ टक्क खरेना झरेर है। अब खर काटेर लगेर जाने हो, हेर्दै राख्नु है। चाहिँ बनकसी खर काटेर यत्रो मुठो यति भएपछि हुन्छ भनेर खरेना फेरि निस्किँदैछु। यस्तो छ हाम्रो खरेना घाँस, यस्तो गरेर हिँड्नुपर्छ हौ साथीभाइ, गाह्रो छ। खर लिएर बाटामा निस्किसकेँ। देउराली गाउँमा जम्मा भएको भन्न पऱ्यो, हाम्रो लाउरे साहब छ। आज गाई औँसी कसरी मनाउने कुरो छ?
राम्ररी, अब राम्ररी मनाउने, पूजा लगाएर
गाई गोरुलाई पूजा माला लगाएर हो नि त, आफ्नो रीतिरिवाज अनुसार मान्न पर्यो नि त, परेन र?
पर्यो पर्यो।
अहिले शुभ बिहानी, भर्खर घाम अस्ताएको छ। मैले खर काटेर लिएर आएँ, भाइले चाहिँ दिसा पिसाब गरेर यसो घामको उहार्न आएको। दर्शक श्रोता पनि यस्तै छ अवस्था है। मैले पूजा गरेको पनि देखाउँछु, तोरण बाँड्छु घर गएर। यस्तै छ साथीभाइ हो, गाउँतिर को अवस्था हो। यी काठे र गाउँघरतिरै सब भर्खर भर्खर उठ्न लागेको अवस्था छ। ल केटा बस, अलि दिउँसोतिर बसौँला। औ दिउँसोतिर बसौँला।
तोरण बाट्न पर्यो नि गएर। मानबहादुर बा टिङ्लिङ टिङ्लिङ गर्दै उहाँ पर आइराख्नु भएको छ। माइजू यहाँ बस्नु भएको छ, फुपूर टक्क। सन्चै राम्रै फुपू? अहिले खर काट्न गएको कि गाई तिहार मान्न पर्यो भनेर कलाएर बिहानै मानबहादुर बा उताबाट सुई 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 उताबाट आउँदै छन्। हेर्दै राख्नुलाई भिडियो। घर आइसकेँ दर्शक श्रोतावृन्द, घर आएर अब तोरण बाट्न पर्यो भनेर लागेको छु। खासै ढङ्ग भएको मान्छे त होइन, के कस्तो लाग्छ सल्लाह सुझाव दिनु चाहिँ नबिर्सिनुलाई। तोरण जिउरी बाट्नुपर्छ कि गाई तिहारका दिन तोरण जिउरी बाट्नुपर्छ। खासै ढङ्ग भएको मान्छे त होइन है, त्यही पनि मैले विचार चाहिँ गर्छु है, यसरी बाट्नुपर्छ भन्छन् के तोरण जिउरी बाटो छेक्नलाई भन्ने कुरो हुन्छ। यसलाई यहाँ गाँठ लगाउने यसरी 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 गाँठ लगाइयो। अनि यसरी अब यताबाट सुल्टो गराएर यसरी जिउरो बाट्ने अवस्था यसरी देख्न सक्नुहुन्छ। अनि यहाँ यसको झुम्का थप्नलाई चाहिँ यहाँ पनि यस्तो गराएर यहाँ झुम्का थप्नु पऱ्यो फेरि यस्तो गराएर तोरण जिउरी। हेर्न सक्नुहुन्छ यस्तै तोरण जिउरी यस्तै गराएर यहाँ फुल अनि यहाँ पिपलका पात बरका पातले यसलाई उनिन्छ। हेर्दै राख्नु होला, मैले पुरा भिडियोमा देखाउँछु है। यो चाहिँ गोरु गाईलाई माला रेडी गरेको अवस्था छ र यता यता नुन, पिठ, धुप, ध्वजा, अक्षता, रोटी सब रेडी गरेको अवस्था छ है दर्शक श्रोताबिन। अब चाहिँ हेर्न सक्नुहुन्छ आज गाई तिहारे औँसीको माला चाहिँ पूजासुजा गरेर सकेर गाईलाई माला लगाइदिएर दर्शक श्रोताबिन अब नुन चटाउनु पर्यो, नुन चटाउन पर्यो, नुन गाईलाई नुन चटाउनु पर्यो। ल ल ल माता, ल ल ल ल ल। हाम्रो गौमाताले चाहिँ नुन चटाएको अवस्था मैले आज गाई तिहारको दिन दर्शक श्रोताबिन यस्तै छ अवस्था। के गर्ने, गौमातालाई नुन चटाएको अवस्था गाई तिहारे औँसी दर्शक श्रोताबिन। मैले नि गोरुलाई मालासाला लगाइदिएर नुन चटाउनु लागेको गोरु गाईलाई आज यिनको तिहार टिको लगाइदिएर माला लगाइदिएर यी मैले टक्क पारेको अवस्था छ। बुढोलाई पनि आज तिहार हो तिमीहरूको, हो कि होइन? अँ त्यहाँ एउटा छ त ढोका लाउने। ल ल गोरुलाई नुन चटाइरहेको। ह्याप्पी तिहार बनाऊ, ह्याप्पी तिहार बनाऊ न, ह्याप्पी तिहार बनाऊ, ह्याप्पी तिहार बनाऊ, ह्याप्पी तिहार बनाऊ, बनाऊ कि ह्याप्पी तिहार बनाऊ न भनेनौ गाँठे। ल 82 सालको ऊ पनि गाई तिहारे औँसी पनि सकिएको अवस्था छ है दर्शक श्रोता। आज तिहारमा चाहिँ गोरुलाई गाईलाई नुन चटाएको अवस्था दर्शक श्रोता पनि। हजुरहरूले तिहार मनाउनु अघि नै गाई तिहारे औँसी हामीले चाहिँ मनाइसकेको अवस्था छ है। गोरुलाई नुन चटाउँदैछौँ दर्शक श्रोताबिन। ल त दर्शक श्रोताबिन भिडियो चाहिँ हेर्दै राख्नु होला, अन्तिम सामान हेरेर साथ सपोर्ट दिन पनि नबिर्सिनु होला। यस्तै छ हाम्रो चाहिँ ह्याप्पी गाई तिहारी औँसी दर्शक श्रोताबिन भन्दै यो भिडियोबाट छुट्टिन्छु। गाई तिहार औँसी के कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ दिन चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु है।